एफटीएल अनलाइन टेलिभिजनबाट हरेक दिन बिहान प्रसारण हुने कार्यक्रम न्युज अफ the day देश तथा विदेशका विभिन्न भागहरूबाट हामीलाई प्रत्यक्ष रूपमा हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई क्यामेरामा जगत राणा मगर सहित म कार्यक्रम प्रस्तोता तीर्थ कार्कीको हार्दिक नमस्कार। दर्शक महानुभावहरू, हामी न्युज अफ the डेमा हरेक दिन बिहान राष्ट्रिय तथा स्थानीय पत्र पत्रिकाहरूबाट मुख्य समाचार साभार गरेर प्रस्तुत गर्ने गर्दछौँ र साथमा यहाँहरूको आजको दिनभरिको भाग्यरेखा राशिफल पनि प्रस्तुत गर्दछौँ। दर्शक महानुभावहरू, आजको न्युज अफ the डेमा सुरुवातमा नागरिक पूर्वेलीबाट यो समाचार रहेको छ। नागरिक पूर्वेलीबाट लिएको समाचारको आजको शीर्षक रहेको छ, सुकुम्बासीलाई आवास व्यवस्था गर्न माग। संसदमा प्रदेश 1 को नीति तथा कार्यक्रममाथिको छलफल सकिएको छ। आइतबार सरकारले ल्याएको नीति तथा कार्यक्रमबारे सोमबारदेखि सुरु भएको छलफल मंगलबार हिजो सकिएको हो। मंगलबार नीति तथा कार्यक्रममाथिको छलफलमा प्रदेश सभा सदस्य हिमाल कार्कीले नीति तथा कार्यक्रममा कृषिलाई प्राथमिकता दिने उल्लेख भए पनि प्रदेश सरकारले अहिलेसम्म कृषि मन्त्री समेत बनाउन नसकेको बताउनुभयो। कार्कीले भन्नुभयो, कृषिलाई प्राथमिकता दिने भनिएको छ, तर अहिलेसम्म प्रदेश सरकारले कृषि मन्त्री नै बनाउन सकेको छैन। एउटा कुरा भन्ने व्यवहारमा अर्कै देखाउने प्रवृत्तिका कारण कृषिलाई प्राथमिकता दिने विषय कार्यान्वयनमा ल्याउन कठिन रहेको कार्कीले बताउनुभयो। उहाँले भन्नुभयो, भाषणमा कृषिका कुरा गर्ने, छोराछोरीलाई डाक्टर इन्जिनियर मात्रै बनाउन खोज्ने प्रवृत्तिले कृषि क्षेत्रको विकास हुन सक्दैन। कार्कीले सरकारको नीति तथा कार्यक्रममा माध्यमिक तहसम्म प्रदेशमा कृषि विषयलाई अनिवार्य गर्न सुझाव दिनुभयो। मधुमेह, उच्च रक्तचाप भएका मुटुरोगी, मृगौला रोगी, प्यारालाइसिस जस्ता निको नहुने र नियमित औषधि खाइरहनु पर्ने रोगका बिरामीलाई जीवनयापन भत्ताको व्यवस्था गर्न र वृद्ध भत्ता मासिक 5000 पुर्याउने विषय नीति तथा कार्यक्रममा समावेश गर्न कार्कीले माग गर्नुभयो। नागरिक पूर्वेलीको यो समाचारपछि अब स्थानीय अर्को पत्रिका ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकबाट अर्को समाचार लिएका छौँ। ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकबाट लिएको समाचारको शीर्षक रहेको छ, अवैध ढुङ्गा गिटी निकासी गर्ने 10 सवारी पक्राउ। अवैध रूपमा खोलाबाट ढुङ्गा गिटी निकासी गरेको अवस्थामा प्रहरीले मंगलबार 10 थान सवारीसहित 6 चालकलाई नियन्त्रणमा लिएको छ। प्रहरीले मोरङका विभिन्न खोलाबाट अवैध रूपमा उत्खनन गर्दै गरेको अवस्थामा पक्राउ गरेको हो। मोरङको सुन्दर हरैँचा नगरपालिका 1 स्थित लोहन्द्र खोलाबाट मिस गिटी लोड गर्दै गरेको अवस्थामा को 2 त 6506 नम्बरको ट्र्याक्टर पक्राउ गरेको हो। त्यस्तै सुन्दर हरैँचा 6 गछिया खोलाबाट भ्याट बिल बिना बालुवा बोकेको अवस्थामा को 1 ख 4917, को 1 ख 5249 र को 1 ख 6592 नम्बरका ट्रिपरहरू गछियाबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। त्यस्तै बेलबारी नगरपालिका 9 चिसाङ खोलाबाट बालुवा लोड गरेको अवस्थामा 6 थान ट्र्याक्टर पक्राउ गरिएको हो। पक्राउ पर्नेमा को 2 त 7850, को 2 त 6745, को 2 त 1731, को 2 त 3834, को 2 त 4934, को 2 त 1001 नम्बरको ट्र्याक्टर रहेका छन्। त्यस्तै ट्र्याक्टरका चालक बेलबारी 10 का रोशन ठटाल, बेलबारी 8 का खगेन्द्र दर्जी, सबिन श्रेष्ठ, अनिस दर्नाल, बेलबारी 11 का विक्रम धिमाल र कानेपोखरी गाउँपालिका 7 का साजन लिम्बू पक्राउ परेका हुन्। ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकबाट यो समाचारपछि अर्को समाचार हामीले लिएका छौँ। अर्को स्थानीय पत्रिका मर्निङ टाइम्स राष्ट्रिय दैनिकबाट। मर्निङ टाइम्स राष्ट्रिय दैनिकबाट लिएको यो समाचारको शीर्षक रहेको छ, मूल्य वृद्धिको विरोधमा मसाल जुलुस। नेपाली कङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घ पेट्रोलियम पदार्थमा सरकारले गरेको मूल्य वृद्धिको विरोध गर्दै सडकमा उत्रिएको छ। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार गठन भएता मुलुकमा पेट्रोलियम पदार्थको मूल्य 5 पटक बढिसकेको छ। यस्तो मूल्य वृद्धिको विरोधमा नेवी सङ्घले राजधानी काठमाडौँबाट सुरु गरेको सडक आन्दोलन जिल्लाहरूमा पनि सुरु भएको छ। मंगलबार धरानमा इन्धन लगायतमा भएको मूल्य वृद्धिको विरोधमा नेवी सङ्घले मसाल जुलुस प्रदर्शन गरेको छ। महेन्द्र बहुमुखी क्याम्पस, पुतली लाइन, महेन्द्र पथ गल्लीबाट एकैसाथ मसाल जुलुस निकालिएको हो। जुलुसमा प्रहरीले हस्तक्षेप गरे तापनि एकैसाथ 3 स्थानबाट निकालिएको जुलुसमध्ये एउटा जुलुस मसाल प्रदर्शन गर्दै भानुचोक पुग्न सफल भएको थियो।
मसाल प्रदर्शन सँगै विद्यार्थीहरूले भानुचोकको शालिगमा उभिएर कोण सभा समेत गरेका थिए। यसैगरी सभामा विद्यार्थी नेताहरूले सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नलिए देश ठप्प पार्ने चेतावनी दिएका छन्। इन्धनको मूल्य वृद्धि ओली सरकारका भ्रष्ट नेताहरूको खल्ती भर्न आयल निगमले चालबाजी पूर्ण ढङ्गले जनताबाट रकम असुली गरेको बताएका छन्। मर्निङ टाइम्स राष्ट्रिय दैनिकको यो समाचारपछि अर्को समाचार हामीले लिएका छौँ। अर्को स्थानीय पत्रिका औजार राष्ट्रिय दैनिकबाट। औजार राष्ट्रिय दैनिकबाट लिएको यो समाचारको शीर्षक रहेको छ, महिला तथा बालबालिका न्याय पाउनबाट वञ्चित। सुनसरीको ग्रामीण क्षेत्रमा महिला तथा बालबालिकाहरूले अझैसम्म न्यायको महसुस गर्न नपाएको गुनासो गरेका छन्। मंगलबार सुनसरी जिल्लाको बोक्रा नरसिंह गाउँपालिकामा आयोजित हिंसा पीडित महिला तथा सीमान्तकृत समुदायको सुरक्षा र न्यायमा पहुँचका लागि सार्वजनिक संवाद कार्यक्रममा महिलाहरूले ग्रामीण क्षेत्रका महिला र बालबालिकाहरू सबैभन्दा बढी पीडित रहेको गुनासो सुनाएका छन्। कार्यक्रममा वैदेशिक रोजगार पीडित मालती उराबले आफूहरूले न्याय पाउन नसकेको गुनासो गर्नुहुँदै न्यायिक समितिमा समेत कुनै सुनवाई नभएको दुखेसो पोखेका छन्। उराबले गाउँमा हुने अन्याय, अत्याचार र हिंसाको बारेमा उजुरी गर्दा समेत कुनै सुनवाई नभएको गुनासो गरेका छन्। त्यस्तै स्थानीय शालिका मेहताले जबरजस्ती करणीका पीडितहरूले न्याय पाउन समेत समस्या रहेको गुनासो गर्दै त्यसलाई समाधान गर्नुपर्ने सुझाव दिनुभएको छ। गाउँदेखि नगरसम्म सबैतिर हिंसा र जबरजस्ती करणीका घटनाहरू बढेकाले त्यसको न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रम चलाउनु पर्ने बताइएको छ। बोक्रा नरसिंह गाउँपालिका 4 का वडा अध्यक्ष हारुन अन्सारीले युवाहरूमा बढ्दो मोबाइल प्रयोगले हिंसा र जबरजस्ती करणीका घटना बढेको बताइएको छ। अन्सारीले हिंसाको घटना बढ्दै गएको र अभिभावक रमिती बन्दै गएको गुनासो गरेका छन्। उनले बालबालिकाहरू विद्यालय निस्केको बेला केही युवाहरूले अनावश्यक रूपमा मोबाइलमा फोटो खिची त्यसको दुरुपयोग गर्ने क्रम बढेको गुनासो गर्दै आफूहरूलाई त्यो समस्याको रूपमा आएको गुनासो गरेका छन्। औजार राष्ट्रिय दैनिकको यो समाचारपछि अर्को रहेको छ यो जुन निकै नै ट्रम्प किम शिखर वार्ता सम्बन्धीको समाचार आज हामीले लिएका छौँ कान्तिपुर राष्ट्रिय दैनिकबाट र त्यसमा रहेको समाचारको शीर्षक रहेको छ, ट्रम्प किम शिखर वार्ता परमाणु निशस्त्रीकरणको बाचा, अमेरिकाले लियो उत्तर कोरियाको सुरक्षा जिम्मा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन कोरियाली द्वीपलाई पूर्ण रूपमा परमाणु अस्त्रविहीन बनाउन सहमत भएका छन्। दुई नेताबीच मंगलबार सिंगापुरमा भएको बहुप्रतीक्षित शिखर वार्तामा अमेरिकाले आफ्नो पुरानो शत्रु राष्ट्र उत्तर कोरियाको सुरक्षाका लागि प्रतिबद्धता जनाएपछि यस्तो सहमति भएको हो। सिंगापुरको पर्यटकीय टापु सेन्तोसास्थित क्यापिला होटलमा मंगलबार बिहानै ट्रम्प र किमले एकअर्कासँग निकै बेर हात मिलाएका थिए। आफ्नो देशका राष्ट्रिय झण्डा अगाडि देखिएका दुवै नेताले एकअर्कालाई दाप समेत मारेका छन्। त्यसपछि उनीहरूले अनुवादकहरूको सहयोगमा केही शब्द आदान प्रदान गरेका छन्। त्यसक्रममा किमले अङ्ग्रेजी भाषामा भनेका थिए, राष्ट्रपति महोदय, तपाईलाई भेटेर निकै खुसी लाग्यो। त्यस लगतै दुवै नेता 1-to-1 वार्ताका लागि होटलको पुस्तकालयतर्फ लागेका थिए। बालवाला अमेरिकी राष्ट्रपति र उत्तर कोरियाली नेताबीच भेटवार्ता भएको यो पहिलो पटक हो। कोरियाली द्वीपलाई परमाणु अस्त्रविहीन बनाउने सहमति भएको भनिए पनि ऐतिहासिक शिखर वार्तापछि दुवै नेताले हस्ताक्षर गरेको संयुक्त वक्तव्यमा त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारे केही उल्लेख गरिएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रजातान्त्रिक जनगणतन्त्र उत्तर कोरियाको सुरक्षा प्रदान गर्ने र अध्यक्ष किम जोङ उनले कोरियाली प्रायद्वीपलाई पूर्णतः परमाणु निशस्त्रीकरण गर्ने प्रतिबद्धता जनाएका छन्, संयुक्त वक्तव्यमा भनिएको छ। शिखर वार्तापछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै ट्रम्पले परमाणु निशस्त्रीकरण प्रक्रिया छिटोभन्दा छिटो सुरु हुनेमा आशा व्यक्त गरेका छन्। यसपछि अर्को राष्ट्रिय पत्रिका नागरिक राष्ट्रिय दैनिकबाट यो समाचार हामीले लिएका छौँ। नागरिक राष्ट्रिय दैनिकको समाचारको शीर्षक रहेको छ, सरकार संविधान विरुद्ध नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसका शीर्ष नेताहरूले केपी ओली नेतृत्व सरकार नयाँ संविधान विपरीत अघि बढ्न थालेको भन्दै त्यस विरुद्ध आन्दोलनको तयारीमा लाग्न पार्टी नेता तथा कार्यकर्तालाई आह्वान गरेका छन्। मंगलबार राजधानीमा नेपाल ट्रेड युनियन कङ्ग्रेसको छैटौँ महाधिवेशन उद्घाटन गर्दै शीर्ष नेताहरूले प्रधानमन्त्री र सत्तारूढ दलहरू नै संविधानको गलत व्याख्या गर्न लागि परेको आरोप लगाएका हुन्।
संविधान सभाबाट जारी भएको संविधानका माध्यमबाट सत्तामा पुगेका दलहरू त्यसमाथि नै प्रहार गरेर जनवादी केन्द्रीयताको बाटोमा हिँड्न लागेको नेताहरूको दावी छ। वर्तमान सरकारबाट मुलुक समृद्धि सम्भव नरहेको जिकिर गर्दै कंग्रेस सभापति समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले भन्नुभयो, महँगी बढाउने सरकारले समृद्धि कसरी ल्याउँछ? यो सरकारबाट समृद्धि सम्भव छैन। संविधानको कार्यान्वयन भन्दा त्यसको गलत व्याख्यामा सरकार लागि परेको बताउँदै देउवाले विगतमा अरुण तेस्रोको विरोध गर्ने एमाले अहिले त्यही परियोजना ल्याउन लागि परेको बताउनुभयो। राष्ट्रवादको चर्को कुरा गर्ने केपी ओली र उनले नेतृत्व गरेको तत्कालीन नेकपा एमालेको राष्ट्रवाद भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणमा छताछुल्ल भएको जिकिर गर्दै देउवाले भन्नुभयो, मोदीलाई कसले भेट्ने भन्ने पनि दूतावासले तय गर्ने, यो कस्तो राष्ट्रवाद, यो त लम्पसारवाद हो। पार्टीका नेताहरू त्यसतर्फ ध्यान नपुगेको गुनासो गर्दै देउवाले भन्नुभयो, पार्टी सभापतिलाई गाली गरेर कंग्रेस बलियो हुँदैन, सरकार एकलौटी ढङ्गबाट अघि बढिरहेको छ, त्यस विरुद्ध एकताबद्ध भएर लागौं, सरकार विरुद्धको आन्दोलनका लागि सबै तयार रहनुहोस्। कार्यक्रममा नेता रामचन्द्र पौडेलले संविधान सभाबाट जारी भएको संविधान कमजोर बनाएर कम्युनिस्ट नेतृत्वको सरकार जनवादी केन्द्रीयता लागू गर्न लागि परेको आरोप लगाउनुभयो। नागरिक राष्ट्रिय दैनिकको यो समाचारपछि अर्को समाचार रहेको छ। अन्तिममा अन्नपूर्ण राष्ट्रिय दैनिकबाट लिएको यो समाचारको शीर्षक रहेको छ, आँखा शल्यक्रिया गर्न जहाज चढेर नेपालमा। हाम्रो देशका ठुल्ठुला ओहदामा रहेका नेताहरू, ठुल्ठुला पदमा रहेका व्यक्तिहरू सामान्य रोगको लागि पनि विदेशमा उपचार गर्न जाने प्रचलन बढिरहेका बेलामा यो समाचार निकै नै महत्त्वपूर्ण रहेको छ। नर्वेका मुटु सर्जन मोन्स ली मोतीबिन्दुको शल्यक्रिया गर्न जहाज चढेर नेपाल आए। 76 वर्षीय ली कैलालीको गेटा अस्पतालमा शल्यक्रिया गरेपछि खुसी हुँदै फर्केको नेपाल नेत्र ज्योति सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर तीर्थ प्रसाद मिश्रले गर्वका साथ सुनाएका छन्। युरोपबाट आएका लीको शल्यक्रिया डाक्टर सुरेश राज पन्तले गरेका थिए। नेपालका आँखा अस्पतालमा मोतीबिन्दुको सफल शल्यक्रिया हुने थाहा पाएपछि भारत लखिमपुरको मजिस्ट्रेटका वृद्ध बुबाले जिद्दी गरे, अपरेसन गर्ने हो भने म नेपालमै गर्छु नत्र गर्दिन। त्यसपछि ती मजिस्ट्रेटले पुनाबाट बुबालाई नेपाल ल्याए, शल्यक्रिया गराएर फर्किए। यी घटना प्रतिनिधिमूलक मात्र हुन्। सामान्य रोग उपचार वा अपरेसनका लागि पनि विदेश जाने प्रवृत्ति बढिरहेका बेला आँखाको शल्यक्रिया गर्ने भने नेपाल विदेशीका लागि पनि सस्तो र भरपर्दो गन्तव्य बन्दै गएको छ। न्युज अफ the डेमा हामीले अन्तिम अन्नपूर्ण पोस्टबाट यहाँहरूलाई समाचार प्रस्तुत गर्यौं। अब भने राशिफलको पालो रहेको छ। सुरुवातमा मेष राशि, आम्दानीको स्रोतहरू नै फेला पर्नेछन्, शारीरिक आलस्यता बढ्नेछ, शत्रु सक्रिय रहनेछन्, हर्ष बढ्नेछ, व्यापार व्यवसाय सामान्य रहने देखिएको छ। त्यसैगरी वृष राशि हुने दर्शक महानुभावहरूको लागि आजको दिन राजनैतिक कार्यमा प्रगति हुनेछ, वैदेशिक यात्रा हुन सक्छ, बौद्धिक वर्गबाट सम्मान प्राप्त हुनेछ, औद्योगिक कार्यमा सफलता मिल्नेछ। यसैगरी मिथुन राशि, प्राविधिक कार्य सफल हुनेछ, शैक्षिक क्षेत्रको लगानीबाट लाभ मिल्नेछ, धार्मिक कार्यमा खर्च बढ्नेछ, मानसिक चञ्चलता बढ्नेछ। यसैगरी कर्कट राशि, धार्मिक यात्राको योग रहेको छ, सामाजिक पद प्रतिष्ठा मिल्नेछ, अधुरा कार्य पुरा हुनेछन्, दैनिक कार्यमा गतिरोध उत्पन्न हुनेछ। सिंह राशि, आकस्मिक धन लाभ हुन सक्छ, मानेजनको सहयोगले विशिष्ट कार्यको थालनी हुनेछ, धन हानि हुनेछ, प्राविधिक कार्य सफल रहनेछ। कन्या राशि हुने दर्शक महानुभावहरूको लागि आजको दिन अनावश्यक खर्च बढ्नेछ, दैनिक कार्यमा लाभ मिल्नेछ, यात्रा गर्दा सचेत रहनुहोला, अध्ययन अध्यापनमा रुचि बढ्नेछ, स्थानान्तर हुने सम्भावना रहेको छ। तुला राशि हुने दर्शक महानुभावको लागि आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्, पारिवारिक सद्भाव बढ्नेछ, सामाजिक प्रतिष्ठा वृद्धि हुनेछ, मित्रहरूको सहयोग प्राप्त हुनेछ। वृश्चिक राशि, रोजगारका अवसर मिल्नेछ, मानसिक चिन्ता बढ्नेछ, कर्मप्रति निष्ठा बढ्नेछ, साथीभाइको सहयोगले महत्त्वपूर्ण कार्य सफल हुने देखिएको छ। अवरुद्ध कार्यहरू सुचारू हुने समेत देखिएको छ। यसैगरी धनुराशि हुने दर्शक महानुभावहरूको लागि आजको दिन शैक्षिक कार्यमा लाभ प्राप्त हुनेछ, प्रशासनिक क्षेत्रमा आंशिक सफलता मिल्नेछ, राजनैतिक व्यस्तता बढ्नेछ। मकर राशि हुने दर्शक महानुभावहरूको लागि आजको दिन शारीरिक आलस्यताले सताउनेछ, कर्मप्रति नैराश्यता बढ्नेछ, आध्यात्मिक क्षेत्रमा रुचि बढ्नेछ, नेतृत्व क्षमता बढ्नेछ, कूटनैतिक सफल हुने देखिएको छ। यसैगरी कुम्भ राशि हुने दर्शक महानुभावहरूको लागि आजको दिन शिरको पीडा बढ्नेछ, आम्दानीको स्रोतमा कमी आउनेछ, हराएको धन प्राप्ति हुनेछ, सङ्कटको सामना गर्नुपर्नेछ, प्रागिक क्षेत्रमा उन्नति हुने देखिएको छ। र अन्तिममा रहेको छ मीन राशि।
शारीरिक सुन्दरता बढ्नेछ, ज्ञान आर्जन गर्ने अवसर मिल्नेछ, वैदेशिक यात्रा हुनेछ, सामाजिक कार्य हुन सक्छ, धन आर्जन हुनेछ, श्री वृद्धि हुने योग देखिएको छ। यो राशिफलसँगै आजको न्युज अफ the डेबाट बिदा माग्ने बेला भइसकेको छ। हाम्रो एफटिएल अनलाइन टेलिभिजन च्यानल यहाँहरूलाई कस्तो लागिरहेको छ, यहाँहरूका अमूल्य सल्लाह सुझावको हामी सदैव स्वागत गर्दछौँ र हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइबको छेउमा रहेको घन्टी क्लिक गर्न भने नबिर्सनुहोला। क्यामेरामा जगत राणा मगरसहित म कार्यक्रम प्रस्तुता तीर्थ कार्की आजको एपिसोडबाट आज्ञा चाहन्छौँ। हवस् त, नमस्कार।